मेट व्यायामको तीव्रता मापन गर्ने एउटा वैज्ञानिक एकाइ हो। यसको प्रत्यक्ष सम्बन्ध शरीरले गर्ने अक्सिजन खपतसँग हुन्छ। एक मेट भन्नाले के बुझिन्छ त भन्दा हामीले आराम गरिरहेको अवस्थामा शरीरले खर्च गर्ने न्यूनतम ऊर्जालाई एक मेट भनिन्छ। 3देखि 6 मेट्ससम्म ऊर्जा खर्च हुने गतिविधिलाई मध्यम तीव्रता अथवा मोडरेट इन्टेन्सिटीको व्यायाम मानिन्छ। तेज गतिमा हिँड्दा, भनौँ ब्रिस्क वकिङ गर्दा शरीरको ऊर्जा खपत 3देखि 4 मेट्ससम्म पुग्छ। हामीले दैनिक जीवनमा गर्ने सामान्य कामहरू जस्तै डेस्कमा बसेर काम गर्नु, उभिनु, बिस्तारै टहल्नु वा भाँडा माझ्नु आदि हल्का गतिविधि अन्तर्गत पर्दछन्। यस्ता कार्यमा 3 मेट्सभन्दा कम ऊर्जा खर्च हुने भएकाले यी क्रियाकलापहरू स्वास्थ्यका दृष्टिकोणले ब्रिस्क वकिङ जत्तिको फाइदाजनक हुँदैनन्। त्यसैले शरीरलाई वास्तविक लाभ पुर्याउन र मुटु तथा फोक्सोको कार्यक्षमता सुधार्न ब्रिस्क वकिङ जस्तो मध्यम तीव्रताको व्यायाम निकै महत्त्वपूर्ण हुन्छ। तेज गतिमा हिँड्दा भन्नाले ब्रिस्क वकिङ गर्दा शरीरको ऊर्जा खपत 3देखि 4 मेट्ससम्म पुग्नुको अर्थ यो हो कि त्यस समयमा हाम्रो शरीरलाई आराम गरिरहेको अवस्थामा भन्दा 3देखि 4 गुणा बढी ऊर्जा आवश्यक पर्छ। यो अतिरिक्त ऊर्जा उत्पादन गर्न शरीरलाई सोही अनुपातमा 3देखि 4 गुणा बढी अक्सिजनको पनि जरुरत हुन्छ। जब शरीरमा ऊर्जा र अक्सिजनको माग बढ्छ, तब शरीरले निम्न प्रतिक्रियाहरू देखाउँछ। सबैभन्दा पहिले मांसपेशीहरूमा पर्याप्त रगत पुर्याउन मुटुले सामान्यभन्दा छिटो र बलियोसँग रगत पम्प गर्न थाल्छ। दोस्रो, शरीरको अक्सिजनको आवश्यकता पूरा गर्न फोक्सोले तीव्र रूपमा अक्सिजन भित्र तान्छ। यो अक्सिजनयुक्त रगत तुरुन्तै एक्टिभ मांसपेशीतर्फ पठाइन्छ। तेस्रो, अक्सिजनको उपस्थितिमा शरीरले सञ्चित ग्लुकोज र फ्याटलाई जलाएर ऊर्जा उत्पादन गर्न थाल्छ। साइन्टिफिक भाषामा यसै प्रक्रियालाई हामी क्यालोरी बर्न भएको भनेर बुझ्छौँ। यसरी ब्रिस्क वकिङले हाम्रो मुटु, फोक्सो र मेटाबोलिजमलाई सक्रिय बनाएर शरीरलाई स्वस्थ राख्न र तौल नियन्त्रण गर्न मद्दत पुर्याउँछ। ब्रिस्क वकिङ अथवा मध्यम तीव्रताको गतिविधि गर्दा हाम्रो शरीरमा इन्सुलिन सेन्सिटिभिटी बढ्छ, जसले गर्दा मांसपेशीले ग्लुकोज राम्रोसँग प्रयोग गर्न सक्छ र रगतमा चिनी घट्छ। यस्तो गतिविधिले चिल्लो अथवा फ्याटलाई पनि ऊर्जामा रूपान्तरण गराउँछ, जसले गर्दा शरीरमा जमेको चिल्लो क्रमशः घट्न थाल्छ। यस्तै यसले कोलेस्ट्रोल प्रोफाइल पनि सुधार गर्न मद्दत पुर्याउँछ, भन्नाले राम्रो कोलेस्ट्रोल एचडिएल बढाउन पनि मद्दत पुर्याउँछ।